सेभ the nation टेलिभिजनको खोज खबरमा हामी अन्तर्संवादमा जोडेका छौँ। आज म डाक्टर के.बी. सम्राट यहाँहरूलाई हार्दिक हार्दिक नमन गर्न चाहन्छु। हामी राजनीति पृष्ठभूमिहरूमा विभिन्न कालखण्डहरू बिताउँदै बिताउँदै अहिले जुन भाद्र 23 र 24 गतेको जेनजीको आन्दोलन पश्चात अन्तरिम सरकारले फागुन 21 गते प्रतिनिधि सभाको यो जुन निर्वाचन सम्पन्न गरिसकेको छ, सौहार्द वातावरणमा र निष्पक्ष र अति नै मनै मोहन गर्ने मोहक तरिकाले सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले यो निर्वाचन सम्पन्न गरिसक्नु भएको छ। जो जति भ्रष्टाचारी थिए, जो जति कमिसन खोरी थिए अनि जो जति बिचौलियाहरू थिए, राजनीतिमा प्रवेश गरेर ती राजनीति कर्मीहरूलाई नै परास्त गर्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी युवाहरूको समूहले स्पष्ट बहुमत ल्याएर स्पष्टसँग 2/3 एक सांसदले मात्रै नपुग्ने गरी मत जनताको त्यो खुसी व्यक्त गरेको छ। आज कहिले बन्ला सरकार र हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका ती युवाहरू, ती नेताहरूको सरकारको चलाइ ढङ्ग कस्तो हुन्छ भनेर अब हेरिरहेका छन्। कहिले बन्ला भनेर मन छटपटाइरहेका छन्। यो स्थिति हेर्दा देशमा कस्तो परिस्थिति आउँछ, अब बन्ने सरकारले कस्तो रणनीति अपनाउनु पर्छ, के साधु सन्तहरू पनि राजनीति गर्न मिल्छ? यदि मिल्छ भने केही साधु सन्तहरू पनि संसद त बनिसकेका छन् कि बन्न जानेछन् कि, र निर्वाचित पनि भएर आउनुभएको छ केही साधु सन्तहरू पनि। किन साधु सन्तले राजनीति नगर्ने हो र? यदि राजनीति गर्नुपर्छ भने किन पछिल्तिर पर्ने? राजनीति गर्ने, राज्य सञ्चालन गर्ने धर्मनीतिहरू अपनाउने, यो मुलुकलाई रामराज्य बनाउने, त्यही रामराज्यका सङ्कल्पकर्ताहरू साधु सन्तहरू, गुरुवर्गहरू। आज म त्यही गुरुवर्ग अन्तर्गतका स्वामी सच्चिदानन्द विशुद्ध देवका कनिष्ठ शिष्य, सन्यासी, योगाचार्य, लेखक, अलिअलि अहिले राजनीतिमा पनि केही इच्छा राखे जस्तो पनि भएका, तर धर्मनिष्ठ व्यक्तित्व हुनुपर्छ है भनेर त्यसलाई नितान्त मनमा राखिरहनु हुने त्यस्ता व्यक्तित्व स्वामी महात्मा सुशील आज हाम्रो टेलिभिजनको पर्दामा मात्र नभएर प्रत्यक्ष प्रसारणमा जोडिन चाहन्छु। म स्वागत गर्न चाहन्छु स्वामीजीलाई।
प्रणाम।
प्रणाम छ, आराम कुशल छ गुरु?
प्रणाम, आराम छु।
देश परिस्थिति अनुसार बदलिएको जस्तो अनुभूति भएको छ। युवाहरूको त्यो सङ्कल्प पक्कै पनि साधु सन्तहरूको आशीर्वाद लागेको हो कि जस्तो पनि लागेको छ। कस्तो हुनुपर्दछ देशमा यो राजनीतिको परिपृष्ठहरू?
धेरै धेरै धन्यवाद डाक्टर के.बी. सम्राटज्यू। राजनीति वास्तवमा सबै कुराहरू राजनीतिबाट नै सुरु हुन्छ। धर्मनीति राजनीतिबाट नै यो ब्रह्माण्ड चलिरहेको हुन्छ र अहिले राष्ट्रमा सरकार गठन भएको छैन। अब केही दिनमै सरकार गठन हुने भन्ने हल्ला चलिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत, त्यसमा पनि अत्यधिक बहुमत भन्नुपर्दा 2/3 नै ल्याएको छ र यसले संविधान नै चाहिँ मा भएका योभन्दा अगाडिको संविधानलाई नै परिवर्तन गर्न सक्ने क्षमता यसमा रहेको छ।
र यो समयको माग हो, समयले ल्याएको हो होइन। समय परिवर्तन हुन्छ होइन, कुनै पनि कुरा धेरै समयसम्म स्थिर हुँदैन। हामी पनि यहाँ केही समय बस्छौँ, त्यसपछि यो शरीर परिवर्तन भएर अर्को शरीर लिन्छौँ। त्यस्तै समय समयमा राजनीति पनि परिवर्तन भइरहन्छ। परापूर्वकालदेखि नै राजनीतिमा परिवर्तन हुन्छ, तर आध्यात्मिक क्षेत्रमा कहिले पनि परिवर्तन हुँदैन। हामीले जस्तो आत्मज्ञानको तर्फका कुराहरू गर्ने हो, श्रीमद् भगवद् गीता उपनिषदका कुराहरू कहिल्यै पनि परिवर्तन हुँदैन, त्यो सधैँ नै एकनाश रहिरहन्छ। तर राजनीति चाहिँ सदा नै नेपालमा परिवर्तन भइरहेको छ। र अबको जुन एउटा संविधान बन्ने छ, अबको जुन राष्ट्रिय स्वतन्त्र पार्टी सृजनशील युवाहरूले जितेर आउनु भएको छ होइन, जनताहरूले माया गरेर स्नेह गरेर उहाँहरूलाई जिताउनु भएको छ। किन भन्दाखेरि यी एकचोटि सृजनशील युवा शक्तिलाई देशको जिम्मेवारी दिइयो भने देश सही दिशातिर जान्छ कि राष्ट्रको अर्थतन्त्र, धर्म, संस्कृति, भूगोल, हाम्रो प्राचीन इतिहास भनेर ती बुजुर्गहरूले, अहिले भोट दिने व्यक्तिहरू भनेको बुझेर बुजुर्गहरूले नै दिनुभएको हो। र अहिले यसरी अत्यधिक मत ल्याएको सबै सृजनशील युवाहरू हामी देख्छौँ होइन। र मलाई लाग्छ राजनीति क्षेत्रमा त्यस्तो विज्ञ, धेरै लामो समयको अनुभव व्यक्ति त्यहाँभित्र कोही हुनुहुन्छ जस्तो पनि मलाई लाग्दैन होइन। अब यस्तो व्यक्तिहरूको चाहिँ एउटा जिम्मेवारी आउँदैछ होइन। उहाँहरूले बहुत सोच्नुपर्ने अवस्था छ एक कुरा। अर्को कुरो के छ भने समय, परिस्थिति, अनुभवमा कोही व्यक्तिहरू कमी कमजोरी हुनसक्छ कोही कसैमा। अहिले के छ भने पोस्टको मात्र लोभ, कुर्सीको मात्र, गद्दीको मात्र आशा, लोभ, गाडीको लोभ, प्रवचन मात्र गर्ने लोभ र एउटा चाहिँ भनौँ अहङ्कारको स्थितिमा पनि त्यहाँ धेरै सांसदहरूको बोली वचनहरू हामीले सुनिरहेछौँ हामी प्रत्यक्ष रूपमा होइन। तर जो अहिले बन्ने मन्त्रीमण्डल छ यसलाई बहुत सोच विचार गरेर अहिले भन्ने नै हो भने यसको ठुलो जिम्मेवारी हाम्रा चाहिँ भनौँ सृजनशील युवा शक्ति भन्छु म, बालेन शाहज्यूमा आएको छ होइन। बालेन शाहज्यूले चाहिँ अत्यन्त सोच विचार गरेर कार्यक्रमलाई अगाडि बढाउनुपर्छ। कसरी भन्दाखेरि बालेनजीले नेपालभित्र रहेका जति पनि विद्वानहरू हुनुहुन्छ उहाँहरूसँग उहाँले सम्पर्क गर्नै पर्छ र उहाँहरूको कुरा मान्नुपर्छ
कुरा गरेको छु
है। अर्को कुरो के छ भने बालेन शाहजीले राष्ट्रभित्र जति धनी व्यक्तिहरू छन् होइन, जसले चाहिँ राष्ट्रलाई चाहिँ धनी व्यक्तिहरूले कल कारखाना फ्याक्ट्री चलाएर राष्ट्र चलाइरहेछ, तिनीहरूसँग पनि बालेन शाहले सम्पर्क एकदम राम्रो राख्नुपर्ने हुन्छ।
हजुर,
र अर्को के छ भन्दाखेरि राष्ट्रमा जो राष्ट्रले मानेका साधु सन्तहरू छन् यिनीहरूसँग पनि बालेन शाहले मिल्नुपर्ने हुन्छ र उनीहरूको पनि राय सल्लाह लिनुपर्ने हुन्छ होइन। र अर्को कुरो के छ भने नेपाल चाहिँ एउटा देवी भूमि होइन भनेर पनि मान्छौँ हामी सबैले, देवीको देश, स्वस्थानी, परमेश्वरी, नवदुर्गा भन्छौँ। र राष्ट्रमा जस्तो भनौँ केही समय अगाडि दुई पटक नेपालको चाहिँ भनौँ अब चाहिँ राष्ट्रपतिमा चाहिँ मातृशक्ति हुनुभयो होइन, विद्यादेवी भण्डारी, नामै विद्यादेवी भण्डारी हुनुहुन्छ, उहाँले ठुलो गर्व नेपालको चाहिँ एउटा इतिहास राख्नु भएको छ। फेरि पछि कारणवश चाहिँ होइन अब चाहिँ न्यायाधीश, प्रधान न्यायाधीश सुशीला चाहिँ कार्कीज्यू जस्तो चाहिँ एउटा बुजुर्ग माता होइन, सबैले हेर्दाखेरि माता स्वभावको चाहिँ मातालाई चाहिँ हामीले चाहिँ प्रधानमन्त्री पाएका छौँ होइन। र उहाँले पनि कार्यकाल धेरै राम्रो गर्नुभएको छ। र विशेष गर्दाखेरि यस्ता प्रमुख व्यक्तिहरू, बुजुर्ग व्यक्तिहरूको पनि मनसाय के छ भन्दाखेरि एकचोटि सृजनशील युवाहरूलाई देशको जिम्मेवारी दिउँ होइन। र यसको लागि चाहिँ अहिलेका युवाहरूले सोच्नुपर्ने कुरा भने जोसमा होइन, होसमा चाहिँ काम गर्नुपर्छ होइन। र राष्ट्रको विद्वानहरूसँग, साधुसँग मिलेर, धनीवर्गसँग मिलेर सबैको राय सल्लाह अनुसार उहाँहरू चल्नुपर्ने एउटा देखिन्छ होइन। र अर्को कुरो के छ भने नेपाल के हो भन्ने कुरो उहाँहरूले बुझ्नु नै भएको छ, नबुझिकन त उठ्नु पनि भएको छैन होइन। यसरी अब अहिले नेपालमा नयाँ परिवर्तन ल्याउनका लागि भनेर नेपालमा के नै नयाँ परिवर्तन ल्याउनु नै छ र, तर पनि यहाँको धर्म संस्कृति वास्तवमा के हो, सही धर्म यहाँ लागू हुनु पर्यो, हैन। अब यहाँ के छ, धर्मनिरपेक्ष छ। अब धर्मनिरपेक्षको विरोधी पनि छन् र कति मानिसले त्यसलाई चाहिँ स्वीकारेका पनि छन्। अब यो सरकारले सबभन्दा पहिला त धर्मो रक्षति रक्षित, यदि यो सरकारले धर्मलाई हेर्दैन, धर्मलाई बुझ्दैन भने उसलाई पनि फेरि धर्मले रक्षा गर्दैन, हैन।
गर्दैन।
यसले गर्दाखेरि अहिले हुने सरकार जुन बनेछ यिनीहरूले पहिला धर्मो रक्षति रक्षित भनेर संविधानको सबभन्दा माथि धर्म उल्लेख गर्नु पर्यो। नेपालीहरूको धर्म के हो, सनातन हैन, चाहिँ वैदिक हिन्दू धर्म हो कि पाशुपत धर्म हो कि हैन, के धर्म हो, पहिला यो धर्म चाहिँ पहिला संविधानमा श्री गणेशाय नमः उहाँहरूले गर्नुभयो भने सम्पूर्ण नेपालीहरूको आत्मा प्रसन्न हुन्छ पहिला।
यहाँनिर त धर्म भन्ने बित्तिकै सनातन एउटा बिन्दु छ, त्यसमा त सम्प्रदायहरू प्रशस्त छन्, ती सम्प्रदाय त धर्म पक्कै होइन।
हो। हो।
तर युवाहरूले चाहिँ त्यस्ता सम्प्रदायहरूलाई प्राय एउटा चाहिँ उनीहरूले अग्रसरमा बुझ्नुपर्ने के आवश्यक छ र सम्प्रदायहरूमा?
सम्प्रदायहरूमा पनि बुझ्नुपर्छ, किनभने अब नेपालमा धेरै सम्प्रदायहरू छन् होइन, अब बुद्धहरू पनि छन् होइन, जैनहरू छन्, अब यहाँ जति चाहिँ ओमकारहरू छन् होइन, अब विदेशका पनि धर्महरू छन् होइन, अब विदेशी धर्म सबैलाई समेट्नै पर्छ होइन, किनकि यो राजनीति भनेको कुनै एउटा व्यक्तिको होइन, राष्ट्रको नभएर विश्वको हुन जान्छ।
हजुर
नेपालको राजनीति कुनै पनि देशको राजनीतिले पनि विश्वलाई छुन्छ होइन, तर राम्रो राजनीति छ भने अरू देशले पनि त्यसलाई धारणा गर्छन् है।
हजुर।
यसले गर्दाखेरि अबको संविधानमा सबभन्दा पहिला धर्ममा चाहिँ एकदम बुझ्नुपर्ने हुन्छ कि के धर्मलाई चाहिँ संविधानमा उल्लेख गर्नु। धर्म त एउटा त उल्लेख त हुन्छ नै होइन, तर वास्तवमा मानवको धर्म के हो? मानव धर्म नै हो कि सनातन वैदिक धर्म मात्र हो कि पाशुपत धर्म हो कि होइन, अब के धर्म राख्ने होइन, त्यो पहिला चाहिँ धर्म चाहिँ निश्चित रूपमा पहिला उहाँहरूले धर्मलाई चाहिँ उल्लेख गर्नु पर्यो होइन। त्यसपछि त स्वत नै अब राष्ट्र निर्माण कार्यको लागि त नेपालमा अहिले पनि कति सुकुम्बासीको समस्या आइरहेछ होइन। बालेन शाहजी अब ती झापामा जानुभयो, अब उहाँले चाहिँ एउटा चाहिँ करुणा पनि देखाउनु भयो होइन, अब त्यो सुकुम्बासीहरूकै साथमा गएर उहाँहरूको समस्या पनि बुझ्नुभयो। तर बालेनले चाहिँ अब गर्नुपर्ने के छ भने नेपालमा जहाँ कहीँ पनि जो शुद्ध सुकुम्बासी छ, जसको केही पनि छैन, तिनीहरूलाई बसोबासको व्यवस्था चाहिँ गर्नै पर्छ। यो जिम्मेवारी चाहिँ अहिले हुने सरकारले लिनै पर्छ कि हामी नेपालीहरू कोही पनि सुकुम्बासी नहोस्, एउटा कुरा। र बाटोमा घाटोमा घर घरमा पसलमा कुनै पनि साधु सन्तले कमण्डलु लिएर माग्नु नपरोस्, त्यसको राम्रो व्यवस्थापन हो। जस्तो हामी पाशुपत क्षेत्रमा जाउँ, कुनै पनि मन्दिरमा जाउँ, साधु सन्तहरूले मागेर अथवा माग्नेहरूले मागेर मानिसहरूले बहुत दुःख दिएको स्थिति छ। यसलाई पनि यो सरकारले राम्रोसँग चाहिँ सोच विचार गरोस्। मन्दिर अब सबभन्दा पहिला के छ भने नेपाल त अब मन्दिरको देश, विश्वले मानेकै मन्दिर हो, अध्यात्म हो, हिमाल हो होइन। मन्दिरबाटै उहाँहरूले चाहिँ राजनीति सुरुवात गर्नुभयो। प्रत्येक मन्दिरमा चाहिँ वास्तवमा चाहिँ अहिलेको 21औँ शताब्दी होइन, अहिले विज्ञानको युग, अहिले चाहिँ डिजिटल युगमा होइन, यो युगलाई सम्झेर पहिला मन्दिरको सफाई उहाँले गर्न जान्नुभयो होइन। प्रत्येक मन्दिरमा रहने पशुबलि प्रथालाई हटाउनु भयो भन्यो भने यी युवाहरू सच्चा युवा हुन्, सृजनशील युवा हुन्, यिनीहरू नेता हुन् होइन। एउटा कुरा यो मन्दिरबाट यसरी उहाँले सुरुवात गर्नु पर्यो। अर्को कुरो के छ भने राष्ट्र सफाइ गर्नको लागि त पानी शुद्ध गर्नु पर्यो। नेपालमा जति पनि जलधाराहरू छन्, नदीहरू छन्, नालाहरू छन्, हिमालदेखि बगेर आउने, यिनीहरूमा कुनै पनि फोहोर मिसाउनु भएन, अत्यन्त शुद्ध जल हुनु पर्यो। जस्तो हाम्रो शिवगङ्गा बागमतीकै कुरा गरौँ, शिवपुरीबाट बगेर आएको बागमती पासपोत क्षेत्रमा हेरौँ, हामी त्यहाँ हात चोपल्न सक्दैनौँ होइन। त्यस्तो चाहिँ त्यो गङ्गालाई चाहिँ त्यति ठुलो इतिहास बोकेको गङ्गाको पनि गङ्गा, गङ्गाको पनि आमाको चाहिँ सफाइ सबभन्दा पहिला त उहाँहरूले गर्नुपर्छ होइन, एउटा कुरा। अर्को कुरो के छ भने हामी ठुल्ठुलो कुरो इङ्ग्लिस मात्र गरेर, इङ्ग्लिस मात्र बोलेर नेता हुने होइन, हामी नेपालीपनमै जिउनुपर्छ होइन, सरल हुनुपर्छ, नेतामा सरल हुनुपर्यो, अहङ्कारी हुनु भएन होइन। र अहिले डाक्टर साहब के छ भने सायद हजुर घरमा पनि आउँछ आउँदैन, पानी काठमाडौँ 3 सहरमादेखि लिएर प्रत्येक नेपालीको घर घरमा पिउने जलको पानी व्यवस्थापन गर्न सक्नु पर्यो सबभन्दा पहिला त। अब यहाँ यति मात्र गरिदियो भने यो नेपाली मानिसहरू त्यसै मानवलाई गरिदिनु पर्ने राजनीतिहरूले के भने जलको व्यवस्था। काठमाडौँले सबैले चाहिँ जमिन ती माथि दिसा पिसाब गर्ने, भाँडा माझ्ने, तल त्यही पानी जम्मा हुन्छ, बोरिङ गरी खाने होइन, नुनिलो तमतमिलो पानी खाएर हात पनि पहेँलो शरीर पनि पहेँलो भएर काठमाडौँ मानिसको स्थिति त्यस्तो छ ठाउँ ठाउँमा होइन। अब यो सरकारले कहीँबाट भएर पनि कुनै पनि ठाउँमा खाने पानीको सबभन्दा पहिला राम्रो व्यवस्थापन गर्यो भने यो चाहिँ एकदम महान कार्य हुन्छ एउटा होइन। अब अर्को कुरो उहाँहरूले गर्नुपर्ने कुरा के छ भने अब जति पनि नेपालमा चाहिँ मातृशक्तिहरू छन् दुःख पाएका, हामी देख्छौँ नि, हाम्रो मातृहरूलाई हामी माया गर्छौँ, यसलाई यो सरकारले अत्यन्त राम्रोसँग हेर्नु, कुनै पनि मातृले नेपालमा दुःख नपाउन्, त्यो एउटा राम्रो व्यवस्थापन गरोस् यसले होइन। यो गर्यो भनेदेखि के भने नेपाल एउटा चाहिँ देवीको देश, गुहेश्वरीको देश होइन भन्ने एउटा चाहिँ इतिहास हुन्छ। आजसम्म पनि नेपाल सरकारले यो चाहिँ कहिल्यै हेरेन होइन। र मातृको रक्षा सुरक्षा कसरी हुन्छ? जहाँ मातृको रक्षा हुन्छ, सुरक्षा हुन्छ, सम्मान हुन्छ, त्यहाँ राष्ट्रको विकास हुन्छ। यदि त्यो भएन भने राष्ट्रको विकास कहिल्यै पनि हुन सक्दैन है। यसले गर्दाखेरि हाम्रो पुस्तकमा चाहिँ लेखिएको छ माताहरूको पूजा गर्नुपर्ने होइन, तर पनि यहाँ कति ठाउँमा विकृति विकारहरू फैलिरहेको तत्काल पनि देखिरहेका छौँ नि होइन। यसले गर्दाखेरि यो सरकारले हेर्नुपर्ने कुरा के छ भने मातृशक्तिको रक्षा सुरक्षा त्यस किसिमको राम्रो व्यवस्थापन होस् होइन। र राजनीति क्षेत्रमा अहिले हुने जुन सृजनशील युवाहरूले कसैले पनि गलत काम गर्नुहुन्न भन्ने मलाई पूर्ण विश्वास छ होइन।
हजुर।
उहाँहरूमा के छ भने एउटा नयाँ चेतना छ, नयाँ जागरण छ होइन। उहाँहरूमा चाहिँ भनौँ एउटा विवेक छ, मात्र पढाइको लेभल होला, कति अनुभव होला कति नहोला, तर पनि अत्यन्त विवेकपूर्वक र विद्वानहरूको राय सल्लाह अनुसार उहाँहरू चल्नै पर्छ, चल्नै पर्छ। यदि विद्वानलाई पनि छोड्नुभयो, धनी व्यक्तिलाई पनि छोड्नुभयो र भनौँ त्यसपछि आएर चाहिँ विद्वान चाहिँ यो आदर्शशील नारीहरू छन्, यसलाई पनि नहेरिकन यदि उहाँहरू आफ्नै शक्ति आफ्नै किसिमको डमरू बजाउन थाल्नुभयो भने उहाँहरू पनि फेल हुनुहुन्छ होइन।
हजुर।
सबैलाई चाहिँ समेटिएर अझ भन्ने हो भने आजको प्रतिपक्ष भनेको भोटर्सहरू हुन्, उहाँहरूको प्रतिपक्ष भनेको काङ्ग्रेस एमाले जति सिट ल्याएको यिनीहरू होइन। अब हाम्रो प्रतिपक्ष भनेको को हो भन्दाखेरि जसले लोकतन्त्रमा जसले हामीलाई जिताइदियो भोट दिएर, प्रतिपक्ष उहाँहरू हो। उहाँहरूले जसरी भोट माग्नका लागि गाउँ गाउँमा जानुभयो, घर घरमा जानुभयो, धारो हेर्नुभयो, चुलो हेर्नुभयो, मैले खुद देखेको छु। अब जितिसकेपछि त्यसै गरी तपाईँहरू जानुपर्छ र सबैको पुरा गर्नै पर्छ, गर्नै पर्छ अनिवार्य रूपमा।
तर राजनीति कोल्टिए फेरेको छ, कोही राजावादी छन्, कोही युवावादी भएर अब देश हाँक्न पुगेका छन्, कोही एमाले भए, कोही बिमाले भए, कोही काङ्ग्रेस रहे, कोही काङ्ग्रेसमा पनि फेरि फुट भयो, तर उनीहरूको विमति जाग्यो। त्यही विमति जागेर युवा शक्तिको त्यो शक्ति अहिले पदारोपण भएको छ। पक्कै पनि अब उनीहरूले यहाँले भने जस्तै कार्य गर्लान् त?
अवश्य मलाई पूर्ण विश्वास छ। एउटा कुरा के छ भने डाक्टर साहब है, म राजनीति भनेको आजसम्म भोट खसालेको पनि छैन, म कुनै राजनीतिक पार्टीको मान्छे पनि होइन, मलाई यतातिर रुचि नै नभएको।
हजुर हजुर।
तर अहिलेको समयमा चाहिँ सृजनशील युवा शक्ति बालेनको जोस र बालेनप्रतिको मानिसको समर्थन देखेर मलाई पनि जोस आयो हेर्नुहोस् भित्रभित्र है।
समर्थन जोस आयो, राजनीति गरौँ गरौँ जस्तो लाग्यो।
राजनीति गरौँ होइन, राजनीति गर्ने व्यक्तिहरूलाई पनि हामीले पनि ब्लेसिङ, हाम्रो पनि एउटा शुभ सङ्कल्प दिँदा के होला भन्ने मात्र आएको। योभन्दा अगाडिको राजनीतिहरू त जब राष्ट्रमा धर्म निरपेक्ष भयो त्यहाँदेखि यो राष्ट्रको नेताहरूको म रूप हेर्दिनँ भने कहिले टेलिभिजन हेरेँ, कहिले केही सुनिनँ।
हजुर
म आज कति वर्ष भयो भन्दाखेरि कति वर्ष भयो धर्मनिरपेक्ष भएको आज 22-20 वर्ष भयो नि होइन।
भयो।
आजसम्म मैले कुनै नेताको रूपै हेरेको छैन, टेलिभिजन हेरेकै छैन, यिनीहरूको कुरै नसुने, पत्रिकै नपढ्ने होइन।
हजुर।
अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको के हो भन्दा पहिला बुझ्नुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रभित्रको मात्र कुरा गर्छ, बाहिर अन्तर्राष्ट्रिय कुनै दबाब लिँदैन यसले। यदि यसले अन्तर्राष्ट्रिय दबाबमा परेर काम गर्छ भने यो राष्ट्रिय स्वतन्त्र पार्टी होइन। योभन्दा अगाडिको पार्टी हो भनेको बाहिरी दबाबमा चल्यो, काङ्ग्रेस बाहिरी दबाबमा, अब चाहिँ माओवादी चाहिँ मार्क्सवादी लेनिनवादी कहाँ हो कहाँ हो, अब एमाले त्यो माओवादी एमाले भने अब माओवादी भने त कताको हो कताको हो। यिनीले बाहिरकै नीति नियम ल्याएर आज राष्ट्रको यो स्थिति भएको। अब राष्ट्रिय स्वतन्त्र पार्टी भनेको कस्तो भन्दाखेरि यो राष्ट्रको वास्तवमा चुरो हाम्रो जुन धर्म संस्कृति सनातनदेखि चल्दै आएको खोज्नु पर्यो। त्यो त उहाँहरूबाट सम्भव नहोला, विद्वानकै जानु पर्यो हैन, विद्वानहरूमै बुझ्नु पर्यो कि हामीले के गर्नु पर्यो, कसो गर्नु पर्यो भने विद्वानहरू एउटा होइन एउटा धेरै विद्वानहरूको रायमत लिएर उहाँहरू अगाडि बढ्नुभयो भने यो अत्यन्त के हुन्छ, वज्र हुन्छ, कसैले पनि यसलाई हलाउन सक्दैन, स्थिर हुन्छ हैन। र राष्ट्रिय स्वतन्त्र पार्टीले बाहिरको कुनै पनि नीति नियम यहाँ लागू गर्न पाउँदैन र राष्ट्रकै नीति नियम लागू गरेर यसले के गर्नुपर्छ भने सबै देशसँग सहयोगी भएर सम्पूर्ण देशसँग मिलेर राष्ट्र निर्माणको लागि सबै देशसँग यसरी हात बढाउनुपर्छ। यी नेताहरूले सबैसँग welcome, कुनै भेद छैन। सम्पूर्ण विश्वकै नेताहरू अमेरिकीदेखि रुसदेखि चाइना बेला welcome welcome Nepal भनेर टुरिस्ट छ नि, टुरिज्मको चाहिँ पर्यटन क्षेत्रको यति राम्रो विकास हो कि हाम्रो चाहिँ 77 जिल्लालाई 75 जिल्ला बनाओस्, किनकि एउटा जिल्ला त ठुलो चाहियो नि त हैन, जुन डोल्पा होइन त, डोल्पा भन्ने जिल्ला चाहिँ ठुलो होस्, 77 जिल्लालाई 75 जिल्ला बनाओस् र प्रत्येक जिल्लाको डाँडा डाँडा हिमालमा टुरिस्टहरू जाने, पुरा नेपालीहरू बस्ने खाने, त्यहाँ आवश्यक आधारभूत आवश्यकताहरू पुरा गर्नको लागि पुरै नेपाली कुटो कोदालो खन्ती सबै लिएर अगाडि बढ्नुपर्छ।
डोल्पा।
राष्ट्र निर्माण भनेको नेताहरूले बनाउने होइन, राष्ट्र निर्माण भनेको जनताले गर्ने हो। नेता यदि ठिक छ भने नीति निर्देशन मात्र ठिक हो, उनीहरूको नीति निर्देशन ठिक छ भने त्यो अनुसार हामीले काम गर्ने हो। देश बनाउने यही भोटर्सहरूले, यही जनताहरूको हातमा के हुनुपर्छ, कुटो कोदालो हँसिया सबै कलाहरू भएको व्यक्तिहरू अगाडि बढ्नुपर्छ,
देश बनाउने औजारहरू हुनु पर्यो।
औजारहरू हुनु पर्यो, मान्छे नै हुनु पर्यो।
राजनीति क्षेत्रका कुराहरू गर्दैछौँ, के हो त राजनीति भनेको चाहिँ?
राजनीति भनेको के हो भन्दाखेरि आध्यात्मिक, भौतिक चाहिँ भनौँ वैज्ञानिक होइन, गणितीय यी जति पनि कुराहरू छ नि यिनीहरूलाई समन्वय गरेर अगाडि बढाउन सक्ने, जति पनि कुराहरू छन् यिनीहरूलाई समन्वय गरेर योग गरेर सबैलाई सही दिशाको तर्फ लिएर जानेलाई भनिन्छ राजनीति, सच्चा राजनीति।
हजुर। राजनीति त राजनीति त्यसो।
त्यो राजनीति हो, सबै विषयलाई बुझेको व्यक्ति
अब यहाँनिर आयो साधु सन्तहरू पनि राजनीतिमा अलिकति इन्ट्रेस्टिङ देखियो। कोही साधु सन्त त यसै प्रतिनिधि सभाको निर्वाचनमा निर्वाचित पनि हुनुभएको छ।
हो।
के साधु सन्तले चाहिँ राजनीति नै गर्नुहुन्न भन्ने मनस्थिति साधु सन्तमा भएर केही सङ्ख्या मात्रै निर्वाचित भएका हुन् त?
एउटा कुरा के छ भने डाक्टर साहब, नेपालमा हामी जति छौँ, जति जितेर आउनुभयो हजुर, हामी जति छौँ सबै साधु सन्त नै हो, हामी सबै साधु सन्त नै हो होइन।
हजुर, सबै साधु सन्त। हजुर।
किनभने जति साधु सन्त पुरुष थिए उनीहरूलाई जसले किन भोट दिए भने यिनीहरू साधु हुन्, सन्त हुन्, सज्जन हुन् भने। साधु सन्त भनेको सज्जन व्यक्ति, सज्जन व्यक्तित्वलाई हो। यो जो जितेर आउने नै साधु सन्त हुन्। यिनीहरूले साधु सन्तकै स्थितिमा रहेर अहङ्कार रहित भएर फलको आशा त्यागेर सबभन्दा पहिला त सक्नुहुन्छ धनी हुन्छ भने तलब पनि नलिएर काम गरेर देखाउनुहोस्, राष्ट्रभक्ति देखाउनुहोस्। ए मिठो मिठो खाएर होइन, गुन्द्रुक ढेँडो खाएर जनतालाई खिलाउनुहोस् न, दाल भात तरकारी गाईको घिउ दुध, त्यो हुन्छ राजनीति के। त्यसलाई भनिन्छ यिनीहरू सन्तको राजनीति भयो। त्यो सन्त, त्यो सबै सन्त, हामी नेपालीहरू सबै ऋषिका सन्तान हौ, हामी सबै सन्त नै हौँ। जस्तो मैले अब सन्यास भेष धारण गरेँ, किन भन्दाखेरि एउटा सानो घरको जिम्मेवारी छोडेर म राष्ट्रको मात्र होइन विश्वकै एउटा जिम्मेवारी लिन्छु भनेर सन्यासको सङ्कल्प हुन्छ। हेर्नुहोस्, सन्यासको सङ्कल्प भनेको विश्व कल्याण भनेपछि सन्यासले त राजनीति यस्तो गर्छ कि एउटा राष्ट्रको होइन विश्वकै राजनीति गर्छ। त्यो सिद्ध सन्यासीले ब्रह्माण्डीय राजनीतिज्ञ हुन्छ ऊ, यो पुरै देशको राजनीतिज्ञ हुन्छ, त्यो आन्तरिक। र भोलि यस्तै खालको समय आयो भने परापूर्वकालदेखि नै सन्तले त राष्ट्रको चाहिँ रक्षा गरेको छ। भगवान् श्रीकृष्ण सन्त, युधिष्ठिर सन्त, राम सन्त, योगी होइन। अब चाहिँ त्यसका राजा जनक भए, हाम्रा पूर्व पृथु राजा त सबभन्दा पहिला भयो नि हो। यस्ता यी सन्तबाट नै यो देश सञ्चालित छ।
होइन? तर पनि अहिलेका यी आउनेहरूले पनि सन्त हुनु पर्यो, योगी हुनु पर्यो, त्यागी हुनु पर्यो, वैरागी भएर देश चलाउनु पर्यो। र तपाईँहरूको इज्जत यति ठुलो हुन्छ यो विश्वमा, यो विश्व मानवले नेपाल गुरु देश हो, नेपाल पशुपतिनाथको देश हो, नेपाल हिमालयको देश, साँच्चै नै नेपाल चाहिँ एउटा अध्यात्म देश रहेछ, पृथ्वी मण्डलको उच्च स्थान रहेछ, विश्वको सगरमाथाको काखमा जन्मिने नेपालीहरू वास्तवमा नै मानव रहेछन् भनेर उहाँले चिन्नुहुनेछ।
त्यसो भएदेखि साधु सन्त पनि राजनीतिमा जाँदा राम राज्यको राज्य पो हुने हो कि?
साधु सन्तले नै राजनीति गरे हुन्छ, पर कुनै पनि देशमा हेर्नु, कुनै पनि नेताहरू हुन् तिनीहरू साधु सन्तको पराकाष्ठको तपस्या हुन्छ, त्यहाँ चाहिँ त्यो स्थितिमा जन्मिन्छन् होइन। जस्तो राजा साधु सन्त योगी परम्परा हो, राजा त त्यो नभइकन राजा हुनै सक्दैन, कुण्डलिनी नजाइकन पूर्व जन्मको तपस्या नभइकन राजा हुनै सक्दैन, त्यो सन्तै हो, त्यो योगी नै हो। एउटा कुरा नेपालको राजा त शिव गुरु गोरक्षनाथसँग सम्बन्ध छ, गुरु गोरक्षनाथ नै नेपालको राजा हुने देश हो यो। यहाँले पनि कुरा गर्नुभयो, यदि नेपालमा शिव गुरु गोरक्षनाथले पुनः चाहनुभयो भने नेपालको राजगद्दीमा जनताले होइन, स्वयं एकी चाहिँ महायोगी शिव गुरु गोरक्षनाथले त्यहाँ राजा स्थापना गर्न सक्ने शक्ति र सामर्थ्य भएको हाम्रो राष्ट्रिय गुरु शिव गुरु गोरक्षनाथ हुनुहुन्छ। यहाँ राजाको कुरा गर्दाखेरि राजा जनताबाट आउने होइन, राजा दैविक शक्तिबाट आउँछ। अब यी प्रजाहरू चाहिँ यो चाहिँ अहिलेका नेताहरू केबाट आयो भन्दा जनताको शक्तिबाट आए। जनताको शक्तिले भोलि यिनीहरूले अलिकति मिस्टेक गर्यो कि भोलि जनताले तुरुन्त हटाइदिन्छ, हटाइ पनि रहेको छ। राजाले यदि मिस्टेक गर्यो भने जनताले हटाउँदैन, दैविक शक्तिले हटाउँछ, यसमा कोही शङ्कै छैन। किन राजालाई दैवले राख्छ, दैवले नै मार्छ।
यहाँ दुईटा कुरा आए, एउटा दैवी शक्ति, एउटा जनता शक्ति।
एउटा जनताको शक्ति, अहिलेको जनताको शक्तिले जितेर आयो, दैविक शक्ति होइन, तर उहाँहरूले दैविक शक्तितिर लाग्नु पर्छ।
जनताको शक्तिले जित्छ होइन। अब दैवी शक्तितिर जितेकाहरूले दैवी शक्तितिर लाग्ने
दैविक शक्तिलाई यदि नमानी, दैविक शक्तिलाई पनि र जनता शक्ति दुवैलाई चाहिँ योग गर्दा अगाडि बढ्नु पर्यो।
योग। वास्तवमा मानिस जन्मन्छन् तर कर्मलाई बिर्सन्छन्, पदीय दायित्वलाई खोज्न जान्छन्, मिठो मिठो खान्छन् अनि रोगी बन्छन्, तर ती कुराहरू पनि बिर्सिन्छन्।
बिर्सिन्छ।
किन बिर्सिन्छ?
यस्तो छ, मानिस के छ भने मायामा फस्या छ डाक्टर साहब, मायामा। कस्तो नेपालको राजनीति किन सप्रिएन भन्दाखेरि नेपालका राजादेखि लिएर अहिलेका भएका जति नेताहरू सबै परिवारको मायामा डुब्नुभयो, सञ्जालमा डुब्नुभयो।
सञ्जालमा डुब्यो,
राजा भयो नेपालको त्यो रोयल फ्यामिलीको पत्नीको लागि मात्र राजा भयो, जनताको राजा भएन, जनताको राजा भएन।
जन्जालमा आयो। हजुर,
नेपालमा नेता भए त्यो पत्नीको लागि छोराछोरीको लागि भयो होला, जनताको लागि भएन।
भएनन्।
अब हुने नेताहरू पत्नीको माननीय सम्माननीय हुने होइन, नेपाली जनताको हुने, त्यागी हुने, ब्रह्मचर्यमा रहने। म भन्छु दुई हात जोडेर मेरा प्रिय पवित्र आत्माज्यूहरू, सृजनशील युवा शक्ति भन्छु, हजुरहरूले राष्ट्र निर्माण गर्न चाहनुहुन्छ भने अत्यन्त सरस्वती रूपा, सरस्वती रूपा, काली रूपा, लक्ष्मी रूपा जो श्रीमती छन् तिनलाई त्यस्तै रूपमा हेरेर ब्रह्मचर्यमा रहेर यदि राज्य चलाउनु भयो भने तपाईँहरूको राज्य अटल हुनेछ, अमर हुनेछ,
राज्य सञ्चालन राम राज्यमा परिवर्तन।
राम राज्यमा परिणत हुन्छ। तर ब्रह्मचर्यलाई पालना गर्नु पर्यो। सधैँ भोग विलासमा गएर पत्नीको पछि पर्यो भने त्यहाँ गोली पनि खान सक्छ। दरबारले गोली खाएन,
दैवी शक्ति हरायो, हरायो, दैवी शक्ति हरायो।
दैविक शक्ति हरायो।
अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ।
राम्रो,
अब राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्टसँग बहुमत ल्याएर दुई तिहाई पुगिसक्न लागेको अवस्थामा कस्तो सरकार बन्नुपर्छ?
बहुत राम्रो डाक्टर साहब। अब अहिले हुने जुन सरकार छ एकदम समझदारी बोक्नुहोस्। हामीले जित्यौँ भनेर आहाहाहा नगर्नुहोस्, म सांसद हुँ भनेर नफुल्नुहोस्। हामी सबै सांसद हौँ, हजुर हामीलाई जनताले जिताएर पठाएको हो होइन। जसमा जस्तो ठुलो जिम्मेवारी आएको छ त्यति मात्र होइन कि विश्व मानव नै यहाँ केन्द्रित छन् नेपालप्रति र सबै नेपालीको चाहिँ यो युवाहरूप्रति आस्था छ, विश्वास छ, भरोसा छ, यसलाई नटुटाउनुहोस्। अत्यन्त हजुरहरू जति हुनुहुन्छ एक आत्मा हुनुहोस्। त्यहाँभित्र पनि विभिन्न कुराहरू सुन्छौँ हामी, कोही जेल जाने कोही कहाँ जाने भन्ने सुन्छौँ। चरित्रहीन कहिल्यै नहुनुहोस्, आफ्नो चाहिँ स्वधर्म रहनुहोस्, सच्चरित्रलाई सदा धारण गर्नुहोस्। सबभन्दा पहिला पार्टीभित्र हामी चाहिँ 283 जति जना छौँ, एक आत्मा एक आमाको पुत्र बन्नुहोस्। पहिलो कुरो, जहाँ सङ्गठन बलियो हुन्छ त्यहाँ सबै कुरा सम्भव हुन्छ। यदि त्यो भित्र चाहिँ यदि चाहिँ विचलित आयो भने बर्बाद हुन्छ, त्यहाँभित्र आगो लाग्छ। यसले गर्दाखेरि सबभन्दा पहिलो कुरो सङ्गठित सङ्गठन बल अत्यन्त राम्रो गर्नका लागि म त स्पेसल भन्छु, बालेनजीमा यो कुरा मैले देखेको छु। उहाँ कुनै राजनीति पारा पनि उहाँको बोलीमा छैन, एउटा सरल भाषा बोल्नुहुन्छ र सधैँ यस्तै सरल भाषामा बोल्नुहोस्। भाषाले होइन, काम गरेर देखाउनुपर्छ र सबैलाई नेतृत्व आफ्नो जस्तो उहाँका दिदी बहिनी दाईहरू अहिले जसरी मिडियामा देखिरहेको छ त्यसै जितेर आउने र सबैलाई सबै मेरो एक घरको परिवार हो भनेर तपाईँले मात्रै देख्नुहोस्। र कति मानिसले भनेका छन् कि राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत ल्याउनुको कारण बालेनलाई नै भनेर प्रत्येक क्षेत्रबाट दिएको भन्ने यत्रो महान गर्व छ, इतिहासमै रहने, यसलाई सदा कायम गर्नुहोस्। एउटा कुरा यो भयो होइन, मिलन।
मिलन।
त्यसपछि योग्य कुनै पनि कुराको निर्णय सबैको सहमतिबाट निर्णय गर्नुहोस् र त्यो पक्का हुन्छ होइन। र यसरी चाहिँ निर्णयलाई चाहिँ निर्णय मात्र गर्ने होइन, त्यसलाई कार्यान्वयन गर्नको लागि स्वयं आफू पनि खट्नुहोस्, मेहनत गर्नुहोस्। अरे कुल्लीको साथसाथ तपाईँ पनि कुल्ली भएर काम गर्नुहोस्, जुन क्षेत्रमा जे छ त्यहाँ गएर आफू पनि सहयोग बनेर काम गर्नुहोस्, अनि देश निर्माण हुन्छ। तपाईँ ठुलो भएर कारमा चढेर कार पनि खोल्न जाने, आर्मी पुलिसको सेल्युट मात्र खाने, तिनीहरूलाई पनि नहेर्ने, इनर्जीले त्यो त्यस्तो बनाउँछ नि, त्यस्तो दम्बी र अहङ्कार भाव हजुरहरू आयो भने हजुरहरूलाई पशुपतिनाथले चाहिँ रक्षा गर्नुहुन्न। यदि सच्चा नेपाली आमाको छोरो सन्त पुरुष भएर काम क्रोध लोभ मोह अहङ्कार त्यागेर यो राष्ट्र चाहिँ मैले पुरै मेरो घर हो भनेर तपाईँहरूले जुनसुकै अर्डर गर्नुहोस्, 75 जिल्लाका सबै मानिसहरू कुटो कोदालो नेपाल बनाउने कुटो कोदालो कृषि हो। नेपालमा विकास भनेको तपाईँहरूले कृषिलाई हेर्नुभयो भने नेपाल विकास हुन्छ, यदि कृषिलाई हेर्नु भएन भने नेपाल केही पनि हुँदैन। कृषि र ऋषिलाई हेर्नुहोस्, ऋषि संस्कृति अत्यन्त राम्रोसँग अगाडि बढाउनुहोस्। त्यो भित्र भएका त्यस्ता योग साधक गर्ने विशेष योगलाई बुझेका कोही व्यक्तित्व पनि त हुनुहुन्छ होइन। र ठुलो आशा, ठुलो चाहिँ प्लानिङबाट नचल्नुहोस्, एकदम सिम्पली प्लानिङबाट मानिसलाई प्रत्येकलाई घर चाहिन्छ, पानी चाहिन्छ, बस्ती चाहिन्छ, ओढ्ने ओछ्याउने चाहिन्छ भन्ने विचारले र जनजीवनमा हामी नेपाली जसरी जनजीवनमा चाहिँ जीवित भइरहेको छौँ, हामी कोसँग कति निर्भर छौँ भन्ने कुरा पहिला राम्रोसँग बुझ्नुहोस्। र सबभन्दा पहिला चाहिँ आत्मनिर्भर कसरी हुन्छ, सेल्फ चाहिँ यो हामी चाहिँ निर्भर कसरी हुन्छौँ भन्ने कुरामा पनि तपाईँहरूले पहिला चाहिँ सोच्नुहोस्। होइन भने आजभन्दा भोलिभन्दा हामी अरूमै निर्भर पर्ने भयौँ भने हामी भोलि स्थिति हाम्रो भोक भोकै मर्ने अवस्था आउँछ। यसले गर्दाखेरि हामी खाना पकाउनेदेखि लिएर खाने पानीदेखि खाने अन्नदेखि लिएर सबै नेपालभित्र हामीले कसरी काम गरेर सबै नेपालीलाई नेपालीको बाँस घाँस कपास आवश्यक आधारभूत आवश्यकताहरू नेपालभित्र कसरी पूर्ति गर्न सकिन्छ भन्ने यतातिर सोच विचार राखेर अगाडि बढ्नुभयो भने नेपाल बन्यो होइन, नत्र होइन भने नेपाल बनाउन गाह्रो छ। तैँले चाहिँ स्टेप चाहिँ एकदमै त्यो चाहिँ भनौँ न तल्लै लेभलबाट चाहिँ हामीले सुरुवात गर्नुपर्छ।
हस् त, सेभ the nation टेलिभिजनलाई आफ्नो समयको अभावको बावजुदमा पनि समय उपलब्ध गराइदिएर राजनीति क्षेत्र लगायतका साधु सन्तले पनि राजनीति गर्न सकिन्छ र सबै जनता सबै त्यहाँ पुग्ने ती व्यक्तित्वहरू पनि साधु सन्त नै हुन् भन्ने प्रसङ्गलाई स्पष्टाइदिनु भयो।
हो, यसमा कोही शङ्कै छैन। हो,
यहाँलाई हार्दिक हार्दिक कृतज्ञताको साथ आभार व्यक्त गर्न चाहन्छु।
डाक्टर के.बी. सम्राटजी, हजुरलाई पनि मेरो धेरै धेरै नमस्कार छ। साथमा हाम्रो मेघविलास गुरु पाल्नु भएको छ, साथमा अर्को हाम्रो चाहिँ बाबु के अरे मिनबहादुर कुँवरजी हुनुहुन्छ, उहाँले भिडियो खिचिरहनु भएको छ, उहाँलाई धन्यवाद छ।
मिनबहादुर
उहाँ पोखराबाट पाल्नु भएको छ, उहाँ स्कुलको गुरु हुनुहुन्छ, उहाँले पनि यो कुरालाई ध्यानपूर्वक सुन्नुभएको छ। एउटा कुरा के छ भने मलाई यो राजनीति क्षेत्रमा त्यति प्रवेश नगरेको, त्यति अध्ययन सो अध्ययन पनि छैन। अब मैले बोल्दाखेरि केही त्रुटि कमजोरी छ, मैले अनावश्यक शब्दहरू बोलेको छु भने मलाई क्षमा गरिदिनुहोस्, सच्याइदिनुहोस्। र अहिले हुने युवाहरू जुन छ तपाईँहरूले पनि योगको अभ्यास गर्नुहोस्। ब्रह्मचर्य मेन कुरा मैले जीवनमा बुझेको ब्रह्मचर्यबाट अगाडि बढ्नुहोस्, तपाईँहरू विश्वको योगी बनेर अगाडि बढ्नुहुन्छ हामी सबै। तर तपाईँहरू 183 जनाले सबै नेपालीलाई एकै आत्मामा मिलाउने कोसिस गर्नुहोस्। धन्यवाद।
धेरै धेरै धन्यवाद।
र डाक्टर के.बी. सम्राटज्यूले बेला बेलामा यसरी गर्नुहुन्छ, आज पनि आएर यो पासपोर्ट योगाश्रममा आएर यति प्रश्न राखिदिनु भयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ।
आभार छ। दर्शकवृन्द, हामी सेभ the nation टेलिभिजनको यो खोज खबरमा अन्तर्संवादमा जोडिरहेका थियौँ र साधु सन्तले पनि राजनीति गर्नुपर्छ। राजनीति गर्दा के के हुन्छ, राजनीतिमा ध्यान दिनुपर्ने कुराहरू पनि धेरै छन्। आजका युवाहरूले राजनीति गर्ने हो, पुराना ती जुन ज्येष्ठ नागरिकमा पुगेका वृद्ध बालकले गर्ने होइन। अब युवाहरू तातिनुपर्छ र युवाहरूले नै देश बनाउन सक्छन्। अब ती ज्येष्ठ नागरिक स्वराका ती नेताहरूले देश बनाउनलाई कमजोर बनाउन सक्छन् कि त्यो हामीले बुझ्नुपर्छ भन्ने यी कुराहरूलाई स्वामी महात्मा सुशीलबाट हामीले स्पष्ट बुझ्न सक्यौँ। मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, हृदयमा इमान्दारी, स्वामी सच्चिदानन्द विशुद्ध देवका यी तीन दिव्य बाणी पक्कै पनि आजका युवाहरूले यो कार्यान्वयनमा ल्याउन लागू गर्नुहोस्, पक्कै पनि सफल भइन्छ। स्वामी सच्चिदानन्द विशुद्ध देव एक कलियुगका ऋषिमुनि हुनुहुन्छ। उहाँले दिएका ती ज्ञानहरू चरित्र विज्ञान पढ्ने गर्नुहोस्, पक्कै पनि देश सफल बनाउन मात्रै होइन, देश संसारको उच्च शिखरमा पुग्न यहाँहरू कहिले पनि दुई मत छैन। यो भन्दै आजको यो संवादबाट म डाक्टर के.बी. सम्राट बिदा हुने समय भइसकेको छ। प्राविधिक सहयोगी मिनबहादुर कुमारजीलाई धेरै धेरै धन्यवाद, आशीर्वाद, शुभाशिष, हार्दिक कृतज्ञताका साथ आभार व्यक्त गर्दै भोलि यस्तै यस्ता फेरि संवाद लगायतका आध्यात्मिक सन्देश र तन्त्रमन्त्र यन्त्र खोज पनि यहाँहरू समक्ष लिएर म डाक्टर के.बी. सम्राट यहाँहरूकै टेलिभिजनमा यहाँहरू समक्ष उपस्थित हुने गरी बिदा हुन चाहन्छु। हस्त नमस्कार।